आजकल नेपालका सामाजिक सञ्जाल, चिया पसल, सडक, कार्यालय जहाँ गए पनि एउटै कुरा सुनिन्छ। प्रधानमन्त्री किन बोल्दैनन्? संसदमा किन बोल्दैनन्? मिडियामा किन देखिँदैनन्? तर एउटा प्रश्न हामीले आफैलाई पनि सोध्नुपर्छ, के हामीले खोजेको प्रधानमन्त्री साँच्चै यस्तै होइन र? हरेक दिन फेसबुक लाइभ आउने, हरेक दिन भाषण गर्ने, हरेक दिन मिडियामा हेडलाइन बन्ने कि कम बोल्ने तर केही काम गर्न खोज्ने? किनकि केही वर्ष अघि यही देशमा हामीले बारम्बार भनेका थियौँ, हामीलाई काम गर्ने नेता चाहियो, गफ गर्ने होइन। आज जब एउटा प्रधानमन्त्री कम बोलिरहेका छन्, त्यही कुरा फेरि समस्या किन बनिरहेको छ? हामीलाई प्रधानमन्त्री चाहिएको हो कि दिनभरि मनोरञ्जन गर्ने सेलिब्रिटी? हिजो अस्ति म चितवन गएको थिएँ। भरतपुर महानगरपालिका घुम्दा एउटा कुरा महसुस भयो। सडक बनेका छन्, पूर्वाधार देखिन्छ, सहरमा परिवर्तन देखिन्छ। काठमाडौँमा त्यो स्तरको फिजिकल डेभलपमेन्ट नदेखिन सक्छ, तर काठमाडौँमा अर्को प्रकारको काम भयो। नीति नियममा काम भयो। सामुदायिक विद्यालय सुधार भए, स्कलरसिपको अधिकार विद्यार्थीले पाए, हस्पिटलहरूमा फ्री बेड सिस्टम इन्फोर्स भयो, सम्पदा संरक्षणमा काम भयो, फोहोर व्यवस्थापनमा इम्प्रुभमेन्ट आयो। हो, सिस्टोल र बञ्चरे डाँडाको दुःख अझै छ, तर त्यो समस्या 2 दिनमा समाधान हुने होइन। तर एउटा कुरा स्पष्ट थियो, मेयरले मेयरको काम गरे। राजनीति होइन, विकास समिति र कानुन पालनमा फोकस गरे। हामीले त्यही खोजेका होइनौँ र? अनि आज किन यस्तो रोइलो? के प्रधानमन्त्री हरेक दिन घर घरमा गीत गाउँदै हिँड्नुपर्छ? सबैसँग सेल्फी खिच्दै हिँड्नुपर्छ? दिनभरि सोसल मिडिया कन्टेन्ट बनाउँदै बस्नुपर्छ? देश चलाउने काम क्यामेरा अगाडि मात्र हुँदैन। कहिलेकाहीँ साइलेन्स पनि एउटा स्ट्र्याटेजी हुन्छ। कहिलेकाहीँ कम बोलेर काम गर्नु पनि लिडरसिप हुन्छ। हो, आलोचना हुनुपर्छ, प्रश्न उठ्नुपर्छ, लोकतन्त्रमा एकाउन्टेबिलिटी चाहिन्छ। तर हामी नेपालीको एउटा ठुलो समस्या के छ भने हामीलाई इन्स्टेन्ट रिजल्ट चाहिन्छ। आज रोपेको बिरुवा भोलि फल दियोस् भन्ने अपेक्षा गर्छौँ। 2 महिना पनि नपुग्दै देश बर्बाद भयो भन्ने निष्कर्ष निकाल्छौँ। तर देश बनाउने काम टिकटक रिल जस्तो फास्ट हुँदैन। यो म्याराथन हो, स्प्रिन्ट होइन। धैर्य चाहिन्छ, समय चाहिन्छ। सिस्टम बस्न समय लाग्छ। यदि एक वर्षपछि पनि केही भएन भने त्यति बेला प्रश्न गरौँ, कडा प्रश्न गरौँ, प्रधानमन्त्रीज्यू, के गर्नुभयो? तर अहिले त कम्तीमा हेर्ने समय दिनुपर्छ, किनकि हामी बच्चा होइनौँ जादुको मन्त्र सुनेर भोलिपल्ट देश बदलिन्छ भन्ने। देश बनाउन समय लाग्छ, नीति लाग्छ, अनुशासन लाग्छ, धैर्य लाग्छ र सबैभन्दा ठुलो कुरा, जनताको माइन्डसेट पनि बदलिनुपर्छ। हामीले वर्षौँसम्म नोइज पोलिटिक्स देख्यौँ, सायद अब साइलेन्स पोलिटिक्स बुझ्न सिक्नुपर्छ, किनकि कहिलेकाहीँ कम बोल्ने मान्छेले नै धेरै काम गरिरहेको हुन्छ।